तपाईहरुका जिज्ञासाहरूको प्रतिक्रिया लिएर आज पनि म तपाईहरुमाझ उपस्थित भइसकेको छु। च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ र तपाईलाई तपाईका जिज्ञासाहरूको समयमै प्रतिक्रिया चाहनुहुन्छ, साथै शेयर बजार सम्बन्धी विविध जानकारी र हरेक दिन बजार बन्द भइसकेपछि बजारको अपडेट चाहनुहुन्छ र तपाईलाई विविध जानकारीको अपेक्षा रहन्छ भने हाम्रो च्यानललाई तपाईले सब्स्क्राइब गर्न सक्नुहुन्छ। त्यसको लागि युट्युबमा गएर @7stockidea भनेर सर्च गर्नुभयो भने यो लोगो भएको हाम्रो च्यानल खुल्छ र यसमा तपाईले सब्स्क्राइब गरेर नजिकको बेल आइकन दबाई अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्न साथ तपाईलाई चाहिँ नोटिफिकेसन प्राप्त हुन्छ। र आजको जानकारीतर्फ लाग्नु अगाडि तपाईलाई विशेष रिकमेन्ड गरौँ कि मैले बनाएको एक दुईवटा भिडियोहरू तपाईले यदि हेर्नुभएको छैन भने त्यो भिडियोहरू हेर्नु उपयुक्त छ। जस्तो कि उसो त सबै भिडियोहरू उपयुक्त हुन्छ, तथापि मैले चाहिँ अलिकति ज्ञानमूलक भिडियो अलि धेरै अध्ययन गरेर बनाएको, जस्तो कि तपाईको यो भिडियो तपाई हेर्न सक्नुहुन्छ। हरेक सेक्टरबाट चाहिँ कुन कुन किन्ने भन्ने सन्दर्भमा जुन भिडियो बनाएको छु, यो खासमा चाहिँ पोर्टफोलियो म्यानेजमेन्ट कसरी गर्ने, कम्पनीहरूको डिभिजन कसरी गरेर चाहिँ बाई गर्ने भन्ने सन्दर्भमा छ। यो भिडियो हेर्नु भएको छैन भने हेर्नुहोला। त्यसै गरी हाइड्रो पावर सेक्टरको मात्रै धेरै कम्पनीहरू छन्, त्यसकारण त्यस्ता कम्पनीहरूलाई कसरी क्लासिफिकेसन गरेर आफ्नो पोर्टफोलियोमा चाहिँ सेयरहरू पिकअप गर्ने भन्ने चाहिँ यो भिडियो तपाई हेर्न सक्नुहुन्छ। त्यसै गरी हरेक सेक्टरबाट दुई दुईवटा कम्पनी छनौट गर्नु पर्दाखेरि कुन किन्दा बेटर होला भन्ने मैले एक महिना अगाडि बनाएको यो भिडियो छ। यो हेर्नु भएको छैन भने पपुलर भिडियोजमा क्लिक गरेर यो आउँछ सुरुमा, यो हेर्न सक्नुहुन्छ हैन। त्यसै गरी पपुलर भिडियोको एक नम्बरमा भएको यो भिडियो पनि धेरैले मन पराइदिनु भएको छ, हजुरको लागि पनि सहयोगी सिद्ध हुन सक्छ। यो भिडियो तपाईले हेर्न सक्नुहुन्छ है त। र आजको जानकारीतर्फ लाग्नु अगाडि यहाँलाई जानकारी गराउँ कि यो शिक्षा दिने उद्देश्यले बनाएको सामग्री हो हैन। यो भिडियोको आधारमा मात्रै तपाईले लगानी नगर्नुहोला। शेयर बजार आफैमा एउटा जोखिमको क्षेत्र हो। आफ्नो अध्ययन र जोखिम वहन गर्न सक्ने क्षमताका आधारमा मात्रै तपाईले लगानी गर्नुहोला भन्ने हाम्रो विशेष अनुरोध रहन्छ है त। अब तपाईका जिज्ञासाहरूको प्रतिक्रिया मेटाउनतर्फ म लाग्छु है त। युएनएल कस्तो होला सर अहिले बाई गर्दा भन्नुभएको छ। युएनएलको सन्दर्भमा चाहिँ म के भन्छु भने यो एउटा चाहिँ फन्डामेन्टल्ली स्ट्रङ कम्पनी हुँदा हुँदै पनि महँगो एकदमै भएको कम्पनी, मतलब कि मूल्य धेरै भएको कम्पनी हो। यसको 10 किता मात्रै किन्नको लागि पनि 39,200, माफ गर्नु, 39,250 यसको एक किता सेयरको मूल्य छ। 3,92,050 रुपियाँ चाहिँ तपाईलाई 10 किताको लागि आवश्यक पर्छ। अब 10 किता त्यति महँगोमा किनेर भोलि घट्यो भने एभरेज गर्न सक्ने कि नसक्ने हैन, कति किन्न खोज्नुभएको, तपाईँ कस्तो खालको लगानीकर्ता हो। सानो लगानीकर्ताको लागि चाहिँ यो कम्पनी त्यसरी बाई गर्ने हो जस्तो मलाई लाग्दैन। अहिले मूल्य पनि एक वर्षको अवधिमा 111% बढेको छ हैन। भोलि एभरेज गर्न गाह्रो हुन्छ, तथापि पी रेसियोको आधारमा अझै पनि त्यति महँगो देखिएको छैन। ठुलो लगानीकर्ता हो अब भने चाहिँ ठिकै हो, नत्र भने रिस्क लिनु त्यति राम्रो हो जस्तो मलाई लाग्दैन। फन्डामेन्टली चाहिँ राम्रो छ, यसले नगद लाभांश मात्रै दिन्छ। जस्तो ठुलो र महँगो कम्पनी किन्दाखेरि के हालत हुन्छ भने, जस्तो जेबिएलबी भन्ने कम्पनी पनि कुनै बेला बजारमा निकै चाम भएको राम्रो खालको कम्पनी थियो, त्यसको मूल्य महँगो थियो, 5500 सम्म सायद यो कम्पनी पुगेको लाग्छ मलाई। तर एक वर्षको अवधिमा यसका लगानीकर्ताले 51% गुमाए नि त, रिपोर्ट नराम्रो आउनाले। भोलि यसमा पनि त्यस्तो केही होला, एउटा रिपोर्ट नराम्रो आउला, त्यसै गरी घट्न थाल्ला, त्यसपछि तपाईँ सम्हाल्नै सक्नुहुन्न कि थाम्नै सक्नुहुन्न तपाईँले। त्यस कारणले धेरै महँगा कम्पनीमा सानो लगानीकर्ता लाग्ने हो जस्तो मलाई लाग्दैन। जस्तो कति पनि नामै नसुनेको एउटा कम्पनी हेरौँ, शिवश्री भन्ने कम्पनी, फन्डामेन्टल पनि राम्रो छैन, खासै नाम पनि सुनिँदैन। कति प्रतिशत घट्यो त एक वर्षमा भन्दा जम्मा 13.10% घट्यो। अर्थात् सस्तो कम्पनीहरू घट्ने रेसियो कम हुन्छ कि, र महँगो कम्पनीमा त्यो रेसियो बढी हुन्छ, अलि हाई रिस्क हुन्छ। त्यसकारण त्यो मेरो चाहिँ सुझाव त्यो रह्यो। डिसिजनहरूले हजुरले आफै लिनुहोला, मैले भन्न खोजेको कुरा हजुरले बुझ्नुभयो भन्ने मलाई लाग्छ। सर स्टक कुन किन्दा कुन किने सोच्दा सोच्दै मार्केट बढो, लङ टर्मको लागि इन्भेस्टमेन्ट गर्न खोजेको के गर्ने होला? आत्तिनु पर्दैन सर, गौरव सर कमेन्टको लागि धन्यवाद। आत्तिनु पर्दैन, एक दिन बढ्यो फेरि घटेको छ नि त। अब हरेक करेक्सनहरू चाहिँ बाइङ अपर्च्युनिटी हो जस्तो लाग्छ मलाई। बजारले बुलको यात्रा तय गरिसकेको छ, त्यसकारणले अब करेक्सनहरूमा राम्रो राम्रो कम्पनीहरू किन्दै जानुहोस् गौरव सर, नआत्तिनुहोस्। यो अवसर हो। तपाईँले अहिलेसम्म किन्नु भएको छैन भने त तपाईँ एकदमै भाग्यमानी मान्छे हो, किनभने मान्छेहरू 3200 किनेर अहिले एभरेज गरिरहेका छन् होइन। तपाईँ नयाँ फ्रेस बाई गर्न चाहनुहुन्छ भने त एकदमै राम्रो हो नि त। नआत्तिनुहोस् र स्ट्रङ कम्पनीहरू अब हरेक करेक्सनहरूमा किन्दै जानुहोस् है त। सर बाहिर छु म पनि ड्युटीबाट आई भिडियो आयो कि भनेर लगत्तै हेर्ने गर्दछु, तर हल्का ढिलो भयो कि जस्तो लाग्छ, सकेसम्म चाँडो अपलोड गर्नुहोस् न है, माया बढिसक्यो नहेरी हुँदैन भन्नुभएको छ। एकदम धन्यवाद, तपाईँको यो प्रतिक्रियाले मलाई एकदमै हौसला प्रदान गरेको छ।
म सकेसम्म 5 बजेभन्दा अगाडि अब मार्केट अपडेटको भिडियो राख्ने प्रयास गर्छु। बिहान पनि सायद अलिकति ढिलो भइरहेको छ। म अब चाहिँ जतिसक्दो चाँडो चाहिँ अपलोड गर्ने प्रयास गर्छु। तपाईँको जुन प्रतिक्रिया छ मैले मनन गरेको छु है सर। हिजो एकेपिएल 173मा बाई गरेको कस्तो हो भन्नुभएको छ। एकेपिएल फन्डामेन्टली त्यति राम्रो चाहिँ होइन होइन, तर धेरै कम्पनी, धेरै घट्ने कम्पनीमा जहाँसम्म यो पनि पर्छ। एक वर्षमा 50%ले घटेको भनेपछि 1 इयर यिल्डमा चाहिँ धेरै देखियो, अर्थात् एक वर्षमै 50%ले मूल्य गिरावट भएको छ। यसको कारण के हो भन्दा रिपोर्ट हो। यसको इपिएस नेगेटिभ आयो। पहिला फन्डामेन्टली राम्रो हुँदाहुँदै पनि फर्स्ट क्वार्टरको रिपोर्टले चाहिँ यसले त्यति साथ दिएको छैन। मलाई लाग्छ यो कम्पनीको अबको रिपोर्ट चाहिँ राम्रो भएर आउँछ, त्यस कारण त्यति नडराउनुहोस्। तपाईँले किनेको मूल्य त्यति महँगो होइन, अलिक धेरै तल नै आउँछ भने फेरि एकचोटि पनि एड गर्न सक्नुहुन्छ होइन। तपाईँले अलिक केही मिड टर्मसम्म यो कम्पनी राख्नुभयो भने राम्रै हुने मैले देखेको छु है त सर। यही नै प्रतिक्रिया रह्यो। सर नमस्ते, म विदेशमा छु, हजुरको भिडियो दिनमा 2वटा आउँछ, नछुटाइ हेरेको छु, बुझाउने राम्रो तरिका रहेछ, धन्यवाद हजुरलाई। अब कम्पनीको त्रैमासिक रिपोर्ट कसरी हेर्ने एक एक गरी बुझाइदिनुहोस् न प्रत्येक सेक्टरको भन्नुभएको छ। हजुरलाई धेरै धेरै धन्यवाद। प्रत्येक सेक्टरको भन्दा पनि एउटा भन्यो भने तपाईँले बुझ्नुहुन्छ। तपाईँ त्यसको लागि चाहिँ यो नेप्से अल्फा भन्नेमा चाहिँ जान सक्नुहुन्छ। त्यहाँ गएर तपाईँले कम्पनीको नाम राख्नुहोस्, जस्तो सिबिबिएल भन्ने मैले राखेँ। यसमा गइसकेपछि तपाईँले यहाँ तल रिपोर्ट भन्ने देख्नुहुन्छ, त्यसमा क्लिक गर्नुहोस्। कहिलेसम्मको रिपोर्ट आएको छ भन्ने क्लियर देखिन्छ। जस्तो यो कम्पनीको 80-81को फर्स्ट क्वार्टरसम्मको रिपोर्ट आइसक्यो। अब कुन क्वार्टरको रिपोर्ट हेर्न चाहनुहुन्छ तपाईँ आफै क्लिक गरेर यहाँ हेर्न सक्नुहुन्छ, यहाँ रिपोर्ट देखाउँछ है। र यो रिपोर्टमा चाहिँ धेरै कुराहरू हुन्छ। अब तपाईँ नयाँ लगानीकर्ता हुनुहुन्छ भने नबुझ्न पनि सक्नुहुन्छ। त्यस कारणले अलिक सर्टकट रिपोर्ट हेर्न चाहनुहुन्छ नेपाली पैसामा जानुहोस्, कम्पनीको नाम राख्नु छैन। जस्तो मैले यहाँ चाहिँ कम्पनीको नाम सिबिबिएल राखेँ। त्यसपछि तपाईँले यहाँ तलपट्टि गएर यहाँ छिमेक लघुवित्तले कमायो 1 अर्ब यस्तै जो यसको न्युजहरूमा चाहिँ आएको हुन्छ कि त्यो न्युजमा चाहिँ रिपोर्टको न्युज हेर्नुहोस्। त्यसपछि यहाँ गइसकेपछि तपाईँले सर्टकट रिपोर्ट यसरी हेर्न सक्नुहुन्छ है। यहाँ हामीलाई चाहिने मुख्य कुराहरू लगभग लगभग यसैमा हुन्छ। अनि केही एक्सप्लेन पनि गरेको हुनाले हामीलाई यहाँ बुझ्न सजिलो हुन्छ। यसरी नेपाली पैसाबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ। मेरो लगानीमा पनि तपाईँले कम्पनीको नाम तल हानिसकेपछि सिबिबिएल भनेर कम्पनी मैले हाने, मेरो लगानीमा पनि यहाँ तलपट्टि जानुहोस् र न्युजमा गएर हेर्न सक्नुहुन्छ हजुरले। क्वार्टरली रिपोर्ट भन्ने पनि छ, यहाँ क्लिक गर्नुभयो भने पनि तपाईँले देख्नुहुन्छ होइन। यसरी क्वार्टरली रिपोर्ट छ, अनि त्यसपछि यसलाई चाहिँ तपाईँले क्लिक गरेर हेर्न सक्नुहुन्छ। न्युजमा गएर पनि सर्टकटमा तपाईँले हेर्न सक्नुहुन्छ। जहाँसम्म तपाईँको जिज्ञासा मैले मेटाइदिएँ। सेक्टर वाइज भन्नुभएको छ, जुनसुकै सेक्टरको जुनसुकै कम्पनी पनि त्यसरी हेर्न मिल्छ सर है। नमस्कार सर, नयाँ आइपिओको रिजल्ट आइसकेपछि नेप्सेमा चाहिँ कहिले लिस्टेड हुन्छ भनेर आधिकारिक जानकारी कुनै साइटबाट पत्ता लगाउन सकिँदैन, यसबारे केही जानकारी भए बताइदिनुहोस् न भन्नुभएको छ। नाम्सेजी, तपाईँ नियमित हेर्नुहुन्छ, नियमित कमेन्ट गर्नुहुन्छ, एकदमै खुसी लाग्छ। यस्तो खासको चाहिँ छैन सिस्टर है, किनभने आइपिओको लिस्टेड कहिले हुने भनेर चाहिँ कुनै आधिकारिक वेबसाइटमा भन्दैन, त्यो चाहिँ न्युजहरूमा आइरहेको हुन्छ। अब ठ्याक्कै एउटा रुल्स यति दिनमा लिस्टेड गरिदिने भन्ने खालको रुल्स भएको भए बेस्ट हुन्थ्यो, त्यस्तो छैन। त्यही पनि त्यति डराउनु मतलब कि त्यति धेरै चासोको विषय पनि हुँदैन कि त्यो। अब लिस्टेड हुन्छ भन्छन् नि त मान्छेहरूले, आइसकेपछि ढिलो चाँडो हुन्छ भन्छन्, कतिपय कम्पनी अलिक विलम्ब गरेको पाइन्छ होइन, त्यस कारणले तपाईँले भन्नुभएको होला। अब चाहिँ आइपिओहरू लिस्टेड हुने, लिस्टेड भइसके तुरन्त बेच्नेतर्फ चाहिँ नलाग्दा नै हुन्छ, अब होल्ड गर्ने हो। त्यस कारणले तपाईँ धेरै त्यसमा चाहिँ सोचिरहनु परेन। अब बुल यात्रामा चाहिँ बजार हिँडिसकेपछि आइपिओहरूलाई पनि अब होल्ड गर्दा बेटर हुने देखिन्छ है। एसडिएलको बोनस कहिले आउँछ? आउँछ मित्र रबिन श्रेष्ठ, रबिन सर, यहाँलाई धन्यवाद कमेन्टको लागि। घोषणा गरिसकेको छ 25% जुन लाभांश छ त्यो ढिलो चाँडो आउँछ, अझै बुक क्लोज भएको छैन होला सायद, नआत्तिनुहोस्, आउँछ चाँडै नै है। दाइ नमस्कार, सर्ट टर्मको लागि कुन किन्दा राम्रो होला भन्नुभएको छ। तपाईँ नयाँ लगानीकर्ता हो भने सकेसम्म सर्ट टर्मको लागि कम्पनीहरू नहेर्नु होला, म मिड तथा लङ टर्मसम्म जानु होला भन्न चाहन्छु। तथापि केही कम्पनीहरू म तपाईँलाई रिकमेन्ड गर्छु, जस्तो बिएचडिसी भन्ने कम्पनी छ। यो कम्पनी सर्ट टर्मको लागि राम्रो हुने मैले देखिरहेको छु। करेक्सनमा तपाईँले बिएचडिसी हेर्न सक्नुहुन्छ। बिन्दावासिनी हाइड्रो पावर फन्डामेन्टल्ली पनि राम्रो छ। मैले चाहिँ अब ट्रेडको लागि पनि अलिकति फन्डामेन्टल राम्रो हेर्ने कारणले यो कम्पनी मेरो रोजाइमा पर्यो। हिजो मैले ग्रामीण विकास भनेको थिएँ, आज अलिकति बढिसकेको रहेछ, त्यस कारण त्यो चाहिँ तपाईँलाई भनिनँ। अर्को एनजिपिएल भन्ने कम्पनी पनि तपाईँले हेर्न सक्नुहुन्छ, खासै बढेको छैन, 211मा छ। अर्को तपाईँले चाहिँ एनजिपिएल पछि तपाईँले डोर्दी भन्ने कम्पनी पनि हेर्न सक्नुहुन्छ, सप्लाई कम भएको नयाँ कम्पनीमध्ये। त्यसै गरी AHPC भन्ने कम्पनी पनि तपाईँले हेर्न सक्नुहुन्छ है। यति नै भने थुप्रै छ, तपाईँलाई यति भएपछि पुग्छ होला, यसमध्ये एक दुईवटा तपाईँले किन्न सक्नुहुन्छ है। किशोर प्रधान सरले कमेन्ट गर्नुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद। शिवचन्द्रको कुरा ठिक हो भने मार्केट घट्छ, मैले चाहिँ यसको ठिक उल्टो हुन्छ, मार्केट बढ्छ नै भन्नुभएको छ। मार्केट बढ्छ, त्यसमा डाउटै छैन, अब बिस्तारै बढ्छ। हरेक करेक्सनहरू किन्ने अवसर हुन्। प्रयास कोजु सर, धन्यवाद हजुरको कमेन्टको लागि। 10 कित्ते नीति 100% गलत हो, एकदम मलाई पनि त्यस्तै लाग्छ, यो हुनु हुँदैन, सबैले किन्ने अवसर पाउनुपर्छ। मतलब यो 10 कित्ता नीतिले के गराएको थियो भने एकदम सामान्यभन्दा सामान्य मानिसहरूले पनि सेयर होल्डर भएर बस्न पाएका थिए। यदि यसलाई 50 कित्ता बनाउने हो भने चाहिँ अब एकदम पैसा कम हुने विद्यार्थीहरू, गरिबहरूले चाहिँ किन्न सक्ने अवस्था रहँदैन। त्यस कारणले पनि मैले चाहिँ 10 कित्ता नीति नै ठिक हो भन्ने मलाई लाग्छ। हेरौँ कस्तो खालको निर्णयहरू आउँछ। हाथवे सोना मान्डु भन्नुभएको छ, सेल कि होल्ड भन्नुभएको छ है। हाथवे सोना मान्डु, हाथवे हेरौँ है त। हाथवेको कुरा गर्नुहुन्छ भने अहिले चाहिँ बजारमा यसको मूल्य 544मा चलिरहेको छ। धेरै बढ्यो यो कम्पनी। अब सचेत हुने बेला हो। अब नयाँ इन्ट्रीको लागि त मैले पटक्कै सुझाव गर्दिनँ होइन। छ भने चाहिँ अब होल्ड गर्ने, जबसम्म यो कम्पनीमा रेड क्यान्डल बन्न सुरु गर्दैन। अब एउटा रेड क्यान्डल बन्यो भोल्युमसहित भने तपाईँ यसमा चाहिँ प्रफिट बुक गर्दा राम्रो हुन्छ। यस्तै तरिकाले क्यान्डलहरू लामो लामो बनेर माथि जाँदासम्म चाहिँ चुपचाप बस्नुहोस्, हेर्नुहोस्, राख्नुहोस्। तर यो कम्पनीमा अब सचेत र चनाखो हुनुपर्ने बेला भइसकेको छ। कुनै पनि बेला प्रफिट बुकिङ चल्न सक्छ। तपाईँसँग छ भने एकदम केयरफुल्ली हेर्नु होला है सर। सोना र मान्डु पनि भन्नुभएको छ। सोना पनि अब बढेको जस्तो लागेको छ। सोनापुर मिनरल्सको कुरा गर्दा 328मा चलिरहेको रहेछ। अब यसको पहिलो टार्गेट चाहिँ 350तिर। यो लेभलमा चाहिँ एकदमै सचेत हुनुपर्छ। यो लेभलमा हेर्नुहोस् कस्तो रियाक्सन दिन्छ सोनाले। यहाँनिरबाट पनि माथि जान थाल्यो भने चाहिँ होल्ड गर्ने हो। यहाँबाट रातो क्यान्डल बन्न थाल्यो भने एकपटकको लागि चाहिँ प्रफिट बुक गरेर बस्दा बेटर हुने देख्छु सोनाको हकमा। त्यसै गरी अर्को मान्डु भन्नुभएको छ। मान्डु पनि फन्डामेन्टल्ली राम्रो, सप्लाई पनि कम भएको कम्पनी हो। मान्डुलाई चाहिँ ट्रेडको लागि, इन्भेस्टमेन्टको लागि पनि युज गर्न सकिने खालको कम्पनी मान्छु मैले। तथापि मूल्य अलिकति महँगो छ। एउटा करेक्सन आएर फेरि माथि बढ्न थालेको देखिएको छ। त्यस कारणले अब यो सिनारी हेर्नुहोस्, 532 भन्दा माथि क्लोजिङ दिन थाल्छ भने यो कम्पनी चाहिँ अब फेरि एकलट राम्रै पोइन्टले बढ्ने मैले देखेको छु। र यदि यसले चाहिँ 476 भन्दा तलतिर क्लोजिङ दिन थाल्छ भने एकचोटि बेचेर बस्दा राम्रो हुने देख्छु। यो लेभलमा चाहिँ एकुमुलेसन चलेको हो या डिस्ट्रिब्युसन त्यति फाइन्ड आउट हुन सकेको अवस्था चाहिँ छैन। तर अब चाहिँ यो कम्पनी धेरै घट्छ भन्ने मलाई लागेको छैन। एकचोटि घटेर फेरि बढेको हुनाले त्यति डराउनुपर्छ जस्तो लाग्दैन। छ भने होल्ड गर्नुहोस्। थप्नको लागि चाहिँ अब यो लेभलभन्दा माथितिर क्लोजिङ दिन थाल्यो, यहीँबाट फेरि ठुलो ठुलो क्यान्डल बनाएर बस्न थाल्यो भने थप्ने। अब चाहिँ सचेत हुनुपर्ने बेला चाहिँ यो कम्पनीमा पनि हो है। तर फन्डामेन्टली राम्रो छ, लाभांश पनि घोषणा गरेको छ 10%। त्यस कारणले कम्पनीलाई चाहिँ नराम्रो भन्न मिल्दैन, राम्रो मध्येको हाइड्रो पावर कम्पनी हो। तपाईँसँग छ भने होल्ड गर्नुहोस्। जबसम्म यो कम्पनीमा चाहिँ योभन्दा तल जाँदैन डराउनु पर्दैन। 475 भन्दा तल गयो भने चाहिँ स्टप लस गर्ने कि भन्ने बारेमा सोच्नु होला। मसँग पनि छ, मैले चाहिँ यो तत्काल बेच्दिनँ, यो मिड टर्मसम्म राख्ने भएको कारणले यो तल आउँछ भने चाहिँ मैले बाई गर्छु, नत्र भने चाहिँ होल्ड नै गर्छु भनेर राखेको छु। अब डिसिजनहरू हजुरले आफै लिनुहोला है त। अपी र प्रभु लङ टर्मको लागि ठिक हो कि सर्ट टर्मको लागि भन्नुभएको छ। अब प्रभु चाहिँ लङ टर्मको लागि ठिक हो सर है। प्रभु चाहिँ निसन्देह यो मूल्यमा चाहिँ लङ टर्मको लागि ठिक हो। यो बेला चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ पी रेसियोको आधारमा यस्तो सस्तो छ होइन, घटेको छ धेरै नै, एक दिन बढ्दैमा कति नै बढ्यो र अब यो रेड क्यान्डल बनेको छ, फेरि तल यो ग्यापिङतिर आउँछ भने त एकदम राम्रो बाई अपर्च्युनिटी हो भन्छु मैले होइन। 157तिर आउँछ भने त्यति बेला हेर्नु होला। तथापि यहीँबाट फेरि ग्रिन क्यान्डल बनाउँदै यो तपाईँको 169 भन्दा माथि क्लोजिङ दिएर बढ्न थाल्छ भने फेरि पनि एड गर्न सक्छौँ। लामो रनको लागि अब राम्रो छ यो कम्पनीहरू। त्यसै गरी अपी पनि मिड टर्मसम्मको लागि ठिक देखेको छु मैले। अहिले रिपोर्ट नराम्रो आएर एकदम धेरै घटेको कम्पनी हो। सप्लाई चाहिँ अलिकति बढी छ। ट्रेडको लागि तपाईँले यदि अपी हेर्नुभएको छ भने अपीभन्दा अरू कम्पनीहरू बेटर हुन्छ जस्तो मलाई लाग्छ। मिड टर्मसम्मको लागि चाहिँ यो कम्पनी ठिकै हुने देखेको छु। हाई सप्लाई भएको कारणले पनि बढ्न नसकेको हो होइन। ट्रेड गर्ने हो भने योभन्दा नयाँ आइपिओबाट आएका यही लेभलका कम्पनीहरू हेर्दा बेटर होला जस्तो लाग्छ मलाई है त। 10 कित्ते नीति राम्रो थियो सर भन्नुभएको छ। मलाई पनि त्यस्तै लाग्छ प्रकाश सर।
हटाउन खोजिरहेको छ। हातमै 295मा बाई गरेर 408मा सेल गरेँ, बट हतार गरेछु, यत्रो बढ्ने रहेछ, बट ह्याप्पी नै छु भन्नु छ। ह्याप्पी हुनुपर्छ सर, हामीले कमाइयो भने अब अरूले पनि कमाउने चान्स पाउनुपर्छ। फेरि घट्यो भने फेरि किन्न पनि सकिन्छ। बजारमा सधैँभरि बढिरहँदैन, बढ्छ भने घट्छ, घट्छ भने बढ्छ। यो एकदम बजारको चाहिँ सुन्दर पक्ष हो। मन परेको कम्पनी हो मलाई पनि, मैले पनि तपाईँले भन्दा अलिकति माथि माथितिर बेचेको हो तल किनेर। तर मलाई चाहिँ के थाहा छ भने यो कम्पनी बुलसम्म 1000-1500 पुग्ने खालको कम्पनी चाहिँ हो, त्योभन्दा बढी पनि हुनसक्छ, यसमा सरप्राइजिङली बढ्न पनि सक्छ। त्यो भनेर अब यसरी बढिरहेको अवस्थामा किन्ने कुरा पनि भएन, घट्यो भने चाहिँ सोच्नुपर्छ। For bull buy and hold भन्नुभएको छ, बाई एन्ड होल्ड भन्नुभएको छ। एकदम फर बुल त बाई एन्ड होल्ड नै, तपाईँ आफै उत्तर दिनुभएको छ मधु सर होइन। अब फर बुल चाहिँ अब बाई एन्ड होल्ड नै हो। माइक्रो फाइनेन्स फर ट्रेड भन्नु छ, ट्रेडको लागि माइक्रो फाइनेन्स के किन्ने भन्न खोज्नु भयो होला होइन। मैले हिजो ग्रामीणको कुरा गरेको थिएँ, आज बढ्यो कि के गर्यो एकचोटि हेरौँ। त्यो एउटा राम्रो देखिरहेको थिएँ मैले, ग्रामीण विकास लघुवित्त ट्रेडको लागि राम्रो देखिरहेको थिएँ। हिजोको दिनमा पनि यो कम्पनी बढेछ है। अब भने टार्गेटको नजिकतिर छ, एकचोटि यो लेभलमा चाहिँ हेरेर योभन्दा माथि माथि क्लोजिङ दिन थाल्छ भने फेरि पनि यसमा इन्ट्री गर्न सक्छौँ होइन, यतातिरको टार्गेट राखेर। अर्को कम्पनी यो नाडिप भन्ने छ, यसलाई पनि तपाईँ हेर्न सक्नुहुन्छ, ट्रेडको लागि भन्नुभएको छ होइन। त्यस कारणले यो कम्पनी पनि तपाईँले यसो नजर लगाउँदै गर्नुहोला। 509 खासै धेरै बढेको छैन होइन, यसको यो लेभलको रियाक्सन हेरेर इन्ट्री गर्ने अथवा अहिले पनि धेरै थोर एड गर्न सकिने अवस्थामा छ भन्ने मलाई लाग्छ। हिजो पनि भोल्युमसहित बढेको रहेछ। यो नाडिप चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ, पहिलो टार्गेट यता 550तिरको र दोस्रो टार्गेट चाहिँ यो 632तिरको राखेर नाडिपमा इन्ट्री गर्दा पनि हुन्छ। अरू कम्पनी पनि छन्, नेरुडे भन्ने छ सस्तोमा। एनएमएफबिएस किन्नुभयो कि नै, मैले पहिले भनेको थिएँ एनएमएफबिएस। नेसनल माइक्रो फाइनेन्स पनि धेरै सस्तो धेरै घटेको मध्ये कम्पनी भयो नेसनल माइक्रो फाइनेन्स। यसलाई पनि तपाईँले वाच लिस्टमा राख्न सक्नुहुन्छ। 1000भन्दा तल किन्न डराउनु पर्छ जस्तो मलाई यो कम्पनीमा लाग्दैन। अलि राम्रो खालको माइक्रो फाइनेन्समा विगतमा त धेरै राम्रो हिस्ट्री भएको यी लगायतका कम्पनी फर ट्रेड भन्नु यी लगायतका कम्पनी हेर्नुहोस् न है। मेरो माइक्रो 670 अनि एएनएलबी 2000कोमा बाई गरेको, दुवै प्राइस डाउन भयो, के गर्ने राम्रो होला प्लिज भनिदिनु न भन्नु। मेरो चाहिँ एभरेज गर्ने बेला थियो, धेरै घटेको थियो। अहिले अवस्था के छ? रिपोर्ट चाहिँ खासै राम्रो छैन सर यसको होइन, धेरै बढेको छैन होइन, 500 रुपियाँको पेरिफेरीमा रहेछ। तपाईँले 670 भने अलिकति एड गर्नुहोस् न यो लेभलमा है, बिस्तारै बिस्तारै एड गर्नुहोस् न यो लेभलमा, तपाईँलाई सेल गर्ने अवसर फेरि पनि आउँछ। अर्को तपाईँले एएनएलबी भन्नुभएको छ होला जहाँसम्म, एएनएलबी चाहिँ फन्डामेन्टली राम्रो खालको कम्पनी हो कि जस्तो लागेको छ। एएनएलबी हेरौँ है त, ए आत्मनिर्भर रहेछ है त, आत्मनिर्भर 2000मा किन्नु भएको रहेछ। यो लेभलमा तपाईँले थोरै एड गर्दा बेटर होला सर है, यो लेभलमा थोरै तपाईँले एड गर्नुहोस्, थोरै एड गरेको राम्रो, डराउनु अब खासै पर्छ जस्तो मलाई लाग्दैन। सर बिपिसिएल कस्तो होला, कस्तो खालको हो, आज बाई गरेको छु, गुड कि ब्याड गरेँ सर भन्नुभएको छ। राम्रो कम्पनी किन्नुभएको छ, त्यति डराउनु पर्दैन। तर त्यसमा के छ भन्दा बिपिसिएल चाहिँ लो बेटा स्टक हो होइन, फन्डामेन्टल स्ट्रङ। अब लाभांश पनि घोषणा गर्ला। 311 कतिमा किन्नुभयो, ठिकै छ, डराउनु पर्दैन यस्तो कम्पनीमा। पहिलो टार्गेट चाहिँ 350 340तिरको हुन्छ, लामो रनमा चाहिँ राम्रै गर्छ यसले भन्ने मलाई लाग्छ। फन्डामेन्टली स्ट्रङ खालको कम्पनी हो है त। त्यसै गरी अर्को रहेको छ, बुलको समय आएपछि सेयर बेच्ने, कति प्रफिट भएमा बेच्ने, एकपटकमा आफूसँग भएको सेयरको कति प्रतिशत बेच्ने र पुनः कति बढेपछि फेरि बेच्ने भन्नुभएको छ। बुलमा चाहिँ कुनै पनि सेयर कमसेकम डबल हुन्जेलसम्म राख्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। कतिपय त त्रिबल चौबल पनि हुन्छ। अब बुल सम्म कुर्ने नै हो भने डबलभन्दा पहिला नबेच्नुहोस्। तथापि आफू सेभ हुन चाहनुहुन्छ भने तपाईँ कुनै पनि सेयरमा अब 30-40% मुनाफा गर्नुभयो भने चाहिँ बजारको सिनारियो हेरेर प्रफिट बुक गरेर कम घटेको स्टकतिर चाहिँ सिफ्ट हुँदै जाने हो भने चाहिँ धेरै कमाइन्छ जस्तो मलाई लाग्छ। तपाईँलाई ट्रेड गरिरहन झ्याउ लाग्छ भने चाहिँ अलिक फन्डामेन्टल राम्रा कम्पनी किनेर बुलसम्म चुप्प लागेर बस्नुहोस्, 2 गुणा 3 गुणासम्म हुने सम्भावना मैले देख्छु, त्योभन्दा बढी पनि हुनसक्छ।
त्यसै गरी तपाईँको भिडियोको वेटिङमा थिएँ भन्नुभएको छ, यसरी कुरेर हेरिदिनुहुन्छ, एकदम खुसी लाग्छ, धन्यवाद सर। सिएलआई, आइएलआई, आरएनएलआई, एसएनएलआई सेल कि होल्ड गर्ने सर भन्नु। सिएलआई, आइएलआई, आरएनए, अब यी नयाँ मध्येका चाहिँ सिएलआई, अब एउटा दुईवटा हेरौँ। सिएलआई 494, मैले त अब के भन्छु भने सिएलआई सचेत हुनुपर्ने अवस्थामा चाहिँ रहेछ है। 500तिरको टार्गेट थियो, यसमा चाहिँ अलिकति एकचोटि प्रफिट बुक गरेर बस्दा पनि हुन्छ सर। हजुरले आजको सिनारियो हेर्नुहोस् न, आज पनि योभन्दा तलतिर क्लोजिङ दिन थाल्यो भने पहिलो कुरा त यसको यो 477 भन्दा तल बस्न थाल्यो भने सेल नै हुन्छ केही समयको लागि। लामो समयको लागि किन्न खोज्नु भएको भने डराउनु पर्दैन, तर सर्ट टर्मको लागि चाहिँ प्रफिट बुक गर्ने बेलामा चाहिँ सिएलआई रहेछ है त। आइएलआई हेरौँ, आइएलआई, तर यो कुरा चाहिँ समग्र मार्केटको सिनारियोले पनि भर पर्छ कि सर। आइएलआई चाहिँ तपाईँको आइएलआई एउटा टार्गेटमै रहेछ, यसलाई पनि अब यस लाइफ इन्सुरेन्स सेक्टर नै हेर्नुहोस् तपाईँले, सेक्टर नै बढ्न थाल्यो भने चाहिँ तपाईँ यी कम्पनीहरू चाहिँ राख्दा पनि हुन्छ, होइन भने एकचोटि प्रफिट बुक गर्दा बेटर हुने देखियो है। लामो समयको लागि भने त्यति डराउनु चाहिँ पर्ने खालको सिनारियो छैन यस्ता कम्पनीहरूमा। एमइएचएल, एमकेएचएल, एमकेसिएच, एमएमकेजेएल, एमएस धेरै भन्नुहुन्छ, गाह्रो हुन्छ कि एमइएचएल सबैलाई समेट्नु पर्छ। मनोकामना इन्जिनियरिङको के गर्ने भन्न खोज्नु भयो होला। 216 छ, यो लेभलमा खासै डराउनु परेन, तथापि तल्लो लेभलबाट चाहिँ अलिकति राम्रै बढेको अवस्था रहेछ होइन। ठिकै छ यो कम्पनी तपाईँले चाहिँ सर्ट टर्मको लागि हो भने चाहिँ अब आज पनि रेड क्यान्डल बन्यो भने सेल गर्नुहोला, तल किन्नुभएको थियो भने। मिड टर्मसम्म सोच्नु भएको भने डराउनु पर्दैन है सर, त्यही नै भने। अर्को के भन्नुभएको छ भने एमकेएचसी माया खोला हाइड्रो पावरको कुरा रहेछ, 216मा छ। यो त खासै बढेको छैन, डराउनु परेन सर, अझै केही डराउनु परेन। एमएमकेजेएल हजुरले बाई गर्न खोज्नु भएको कि किन्न खोज्नु भएको कि बेच्न खोज्नु भएको कि के हो, खास क्वेसन चाहिँ क्लियर भएन। त्यो चाहिँ जस्तो बाई सेल होल्ड के गरेको छु, यतिमा किनेको, के गर्ने टाइपको क्वेसन राख्नुभयो भने सजिलो होला। 293मा छ। अब हजुरले गर्न खोजेको के हो, किन्न खोज्नु भएको कि बेच्न खोज्नु भएको कि त्यो क्लियर भएन सर। ए लेख्नु भएको रहेछ सेल कि होल्ड भन्नुभएको छ, छ भन्, यसको मतलब तपाईँसँग छ होइन त। यसको चाहिँ यस्तो हुन्छ, नयाँ आइपिओ आएको रहेछ, तपाईँले राख्नुहोस्, मिड टर्मसम्म राख्नुहोस् यो कम्पनीलाई, राम्रै हुन्छ पछि चाहिँ है। यो कम्पनी पनि मिड टर्मसम्म राख्दा राम्रो। एमएसएचएल हेरेँ है त हजुरको, एमएसएचएल यो मिड सोलु हाइड्रो पावर 364मा रहेछ। यो भने अलि सचेत हुनुहोला होइन, हुन त एकचोटि घटेर फेरि बढेको छ। 350 भन्दा तलतिर जाने हो भने, जान थाल्यो भने चाहिँ केयरफुल हुनुहोला। यहीँबाट बढ्न थाल्यो भने डराउनु पर्दैन, नयाँ टार्गेटहरू बनाउँछ यसले। यति नै भने हजुरको हकमा है। हात भए सोना र मान्डु सेल्की होल्ड, सचेत हुनुपर्ने बेला सर, मैले सायद अघि नै तपाईँको यो कमेन्ट आएको थियो होला, एकदम सचेत हुनुपर्ने बेला है। यिनीहरूमा चाहिँ होल्ड चाहिँ गर्ने, तर अब रेड क्यान्डल बन्न थाल्यो भने चाहिँ प्रफिट बुक गर्ने बारे सोच्नु पर्ला। माथि तपाईँको डिटेलमा पनि भनिदिएको छु। Citizen life insurance, ILI, RNLI sell कि होल्ड, यो मैले भनिसकेँ। सर एमएनबिबिएलको डिभिडेन्ड क्यापासिटी कति छ अनि कम्पनीहरूको डिभिडेन्ड थाहा पाउने कसरी हो भन्नुभएको छ। यसको क्यापासिटी ठ्याक्कै त मैले बिर्सिएँ, जे होस् 8-10% को लेभलमा छ कि जस्तो लाग्छ। राम्रो कम्पनी हो सर, यो बेला चाहिँ तपाईँसँग छ भने होल्ड गर्ने हो। नयाँ एडको लागि पनि एमएनबिबिएल राम्रो देखेको छु। क्यापासिटी चाहिँ मैले हेरेर तपाईँलाई यहाँ पर्सनल्ली कमेन्ट गरिदिउँला है त। अनि कम्पनीको डिभिडेन्ड थाहा पाउने कसरी हो, न्युजमा गएर थाहा पाउन सक्नुहुन्छ। मेरो लगानीमा जानुहोस्, त्यसपछि रिपोर्ट हेर्नुहोस्, त्यसरी पनि थाहा हुन्छ होइन। जस्तो एमएनबिबिएल तपाईँले यसरी क्लिक गर्नुहोस्, त्यसपछि डिभिडेन्ड आएको छ कि छैन भनेर थाहा पाउनको लागि अथवा कहिलेसम्मको डिभिडेन्ड आयो भनेर यहाँ क्लिक गर्नुभयो भने डिभिडेन्डको पुरै हिस्ट्री थाहा हुन्छ। हिस्ट्री कस्तो छ भनेर चेक गरेर किन्न पनि सजिलो हुन्छ। यसरी हेरेर चाहिँ तपाईँले रणनीति बनाउन सहज हुन्छ है त सर। रुरु सर्ट टर्मको लागि किन्दा कस्तो होला भन्नुभएको छ, कति बढेको छ रुरु। यसको लकिङ पिरियड खुल्नुभन्दा अगाडि गर्नु होला जे जे गरे पनि होइन। सर्ट टर्म ट्रेड गर्नु छ भने ठिकै छ सर, सर्ट टर्मको लागि अलिकति लामो साइडवेजमा छ यो। तपाईँको यदि यसले 680 भन्दा तलतिर लाग्छ भने सचेत हुनुहोला। यहाँबाट ब्रेकआउट दिएर माथितिर जान्छ भने एक लट राम्रै हुने देखेको छु मैले यसमा है सर।
सर नमस्ते सर, कम्पनीको क्वार्टरली रिपोर्ट कसरी हेर्ने भनिदिनु भनेर पुरै बुझ्न गरी बताइदिनुहोस् है त। हजुरको बुझाउने तरिका धेरै राम्रो लाग्यो। फरक फरक सेक्टरको सबैमा यो त अघि मैले भने स्टार्टिङमै यो भनेको छु है, सेक्टर वाइज अनुसार चाहिँ भन्नु पर्दैन, जुनसुकै सेक्टरको पनि रिपोर्ट हेर्ने तरिका त्यही नै हो, मैले स्टार्टिङमा भनेको छु। तपाईँ छुट्नुभयो भने भिडियोलाई ब्याक गरेर फेरि सुन्नुहोस् है, स्टार्टिङमै भनेको छु। एनआइबिएलबिएफको कम्पनी सम्बन्धमा के हो हुने डेट के हो सर? यो चाहिँ हेर्नुपर्छ सर, मलाई थाहा भएन, म तपाईँलाई पर्सनल्ली रिप्लाई गरिदिउँला है सर यसको। हाइड्रो खै भन्नुभएको छ, हाइड्रोको छुट्टै भिडियो बनाएको छु, तपाईँले हेर्नुहोला सर है, छुट्टै भिडियो मैले स्टार्टिङमै भनेको छु, रिकमेन्ड गरेको छु। सर मान्डुको 20 कित्ता छ, 500मा बाई गरेको कतिमा सेल गर्दा हुन्छ भन्नुभएको छ। मान्डुको 20 कित्ता छ, 500मा सेल गरेको, बाई गरेको कतिमा सेल गर्दा हुन्छ? मान्डुको अघि नै भनिसकेँ, मान्डुको अवस्था के छ। मान्डु फन्डामेन्टली स्ट्रङ कम्पनी हो, मिड टर्मसम्मको लागि अथवा लङ टर्मसम्मको लागि पनि त्यति डराउनु पर्दैन। नयाँ आइपिओ आएको कम्पनी हो, 500मा किन्नु भएको रहेछ। तपाईँले यसलाई मिड टर्मसम्म राख्नुहोस् सर। अब यदि चाहिँ बाइचान्स कुनै हालतले बजारमा खराब अवस्था आयो र 475 भन्दा तलतिर लाग्छ भने तपाईँले स्टप लस गर्नुपर्ने हुन्छ होइन। 533 भन्दा माथितिर लाग्छ भने यसमा एउटा राम्रो जर्नी देख्न पाइन्छ अनि ग्रिन क्यान्डल बनुन्जेलसम्म चाहिँ तपाईँले होल्ड गर्ने, त्यसपछि भने सोच्न सक्नुहुन्छ। तपाईँको बाई जोन ठिकै छ, राम्रै लाग्यो, राख्नुहोस् न अहिले मिड टर्मसम्मको लागि है सर। नमस्कार सर, हजुरको भिडियो ज्ञानमूलक छ अनि सिआइटीको बारेमा बताइदिनुहोस् भन्नुभएको छ। सिआइटी राम्रो कम्पनी, सिआइटी राम्रो कम्पनी। यो सेक्टरबाट मैले हरेक सेक्टरबाट दुईवटा भिडियो रिकमेन्ड गर्दाखेरि इन्भेस्टमेन्ट सेक्टरबाट हाथवे यसलाई रिकमेन्ड गरेको थिएँ। त्यति बेला रिकमेन्ड गरेको मूल्यबाट दुवै कम्पनीमा धेरैले मुनाफा कमाइसक्नु भएको छ। अब यो ग्यापतिर आउँछ कि जस्तो छ सिआइटी, एड गर्ने बारे सोच्नु भएको हो भने यही ग्यापतिर तपाईँले एड गर्न सक्नुहुन्छ। जस 2000 तलतिर भनौँ न, 2000 तलतिर एड गर्नुहोला र मिड टर्म तथा लङ टर्मसम्म राख्न मिल्ने खालको कम्पनी हो, राम्रो कम्पनी हो है सर। इएनएलको बारेमा भनिदिनुहोस् न सर, भनेको के गरौँ किन्ने भनेको इएनएल भन्नुभयो होइन, इएनएल इमर्जिङ नेपाल लिमिटेड भनेको छ। इएनएलको कुरा गर्दा 844मा रहेछ, इपिएस 1.40, खासै राम्रो त देखिएन, किन यति महँगो छ यो कम्पनी? सप्लाई कम भएको कारणले हुनुपर्ने देखियो। अब योभन्दा अरू यो मूल्यका अरू कम्पनीतिर हेर्नुहोस् होला जस्तो लाग्छ है सर मलाई चाहिँ। मैले यो लेभलमा यति महँगा कम्पनी चाहिँ म आफूले चाहिँ किन्दिनँ, फन्डामेन्टली त्यति सपोर्ट गरेको देखिएन। बुक भ्यालु 113 भनेपछि योभन्दा अरू कम्पनी हेर्दा बेटर हुने माने सर है। अपी किनेको के हुन्छ सर, राख्नुहोस् केही समयको लागि। सिपिपिएल एसकेपिपिएल 890को खरिद छ, बुलमा कतिसम्म? यो चाहिँ बुलमा मैले 2000को लेभल पुग्छन् जस्तो लाग्छ यी दुवै कम्पनी सर। बाँकी डिसिजन हजुरको आफ्नो है। सही लेभलमा किन्नुभएको छ, 900 भन्दा तलको बाईलाई त्यति डराउनु पर्दैन। तपाईँको विश्लेषण राम्रो लाग्यो भन्नुभएको छ, एकदम धन्यवाद सर। सिपिपिएल 970मा किनेको, अब के हुन्छ, राम्रो कि नराम्रो? राम्रो नै हुन्छ होइन, अब किनिसक्नुभयो राम्रो हुन्छ। मिड टर्म तथा लङ टर्मसम्म राख्न मिल्ने खालका कम्पनी हुन्, डराउनु पर्दैन। त्यही नै भने। The way you analyze is really appreciating sir भन्नुभएको छ, धन्यवाद हजुरको यो मोटिभेसनको लागि। लगभग भ्याइयो होला जहाँसम्म। ब्रो तिमी अरू केही नगर, जस्ट लुक हाथवे, my target 1000। हजुरले 1000 टार्गेट राख्न पाउनुभयो सर, तर सचेत पनि हुनुहोला जस्तो लाग्छ मलाई। कम्पनी राम्रो छ, सप्लाई कम भएको कारणले नै यसरी बढेको, नत्र भने यतिको फन्डामेन्टल भएको कम्पनी योभन्दा सस्ता पनि छन्, त्यो पनि विचार गर्नुपर्छ। डिमान्ड एन्ड सप्लाईको आधारमा पनि बजार चल्ने भएको हुनाले तपाईँले भनेको कुरा सही हुन पनि सक्छ। टार्गेट 1000, बुलमा त्योभन्दा पनि माथि पुग्ने देख्छु मैले। अहिले तत्कालको लागि तपाईँले टार्गेट 1000 भन्नुहुन्छ, त्यसमा चाहिँ भन्दा अलिकति अगाडि नै करेक्सन आउँछ जस्तो मलाई लाग्छ। कम्पनी राम्रो छ, हेरिरहेको छु, ठिक छ। कमेन्टको लागि धन्यवाद सर। जया सर, आरएनएलआई एसएनएलआई सिएलआई लङ टर्मको लागि कति टाइम होल्ड गर्दा ठिक होला? बुलसम्म राख्ने हो अब यिनी कम्पनीहरू त किनेर, मैले त किनिसकेको छु, हजुरहरूले चाहिँ नकिन्नु भएको भए करेक्सनमा किनेर बुलसम्म राख्नुहोस्। मेल एभरेज गर्दा हुन्छ सर भन्नुभएको छ। एमइएल आइपिओबाट आएको नयाँ कम्पनी हो, एभरेज 182मा रहेछ, धेरै बढेको छैन, तलतिर आउँछ भने फेरि एड गर्दा हुन्छ सर, हुन्छ सर एकदम। लकिङ पिरियड कसरी हेर्ने हो सर भन्नुभएको छ। लकिङ पिरियड चाहिँ कम्पनीको चाहिँ आइपिओ अलोटेड भएको मिति हेर्नुहोस्, त्यसबाट ठ्याक्कै 3 वर्ष एड गर्नुहोस्। उसको के अरे तपाईँको हाइड्रोको हकमा अरू कम्पनीको हकमा चाहिँ मैले एउटा चाहिँ यो सेयर हब भन्ने एप छ, त्यसलाई डाउनलोड गर्नुहोस्। त्यसपछि त्यसमा एउटा बाई गर्ने किनेर हेर्न मिल्ने हुन्छ कि त्यसमा एउटा त्यो बाई गर्नुहोस्, त्यसपछि त्यसमा सबैको देखिन्छ है। मैले त्यहीँ लिएको छु एनएचपिसीको, त्यही गर्नुहोस् है सर, त्यसैमा हेर्नु होला। आज एससिबी किन्दा कस्तो होला भन्नु, Standard Charter Bank, SCB Standard Charter Bank Limited भन्नुभएको छ है। 527 छ। हेर्नुहोस्, 550 भन्दा तलको यसको बाई हुनुपर्छ, त्योभन्दा माथि चाहिँ भन्दिनँ। अब यसको 500 भन्दा तल गयो भने हो स्टप लस लगाउनु पर्ने हुन्छ होइन, यो बाइङ जोन नै हो। बिस्तारै बिस्तारै किन्नुहोस् न, तर योभन्दा तल 500 भन्दा तल क्लोजिङ दिन्छ भने स्टप लस हुन्छ है सर। यसमा लामो समयको लागि ठिक छ Standard Charter. Good suggestion brother, धन्यवाद हजुरलाई। आरएचपिएल, एमबिजेसी, एससिसिएल राम्रो छैन हो भन्नु, राम्रो छ सर। आरएचपिएल ठुला ठुला प्रोजेक्टहरू हुन्, राम्रो छन् नि यी कम्पनीहरू, नराम्रो होइन, राम्रो छ। अब बिस्तारै विद्युत उत्पादन पनि सुरु हुँदैछ। यीमध्ये एउटा कम्पनी मिड तथा लङ टर्मको लागि पनि राख्दा राम्रै हुने देखेको छु हाइड्रोमा, तपाईँले लिएका कम्पनीमध्ये है। आरएचपिएल, एमबिजेसी र एससिसिएल मध्ये जुनसुकै उस्तै उस्तै क्यारेक्टर भएका कम्पनी, राम्रो कम्पनी सजेस्ट गर्नुभयो, यहाँलाई धन्यवाद सर है। Thanks sir भन्नुभएको छ, धन्यवाद। दोर्ती ट्रेडको लागि बेस्ट छ। एसजेसिएल कतिसम्म जान्छ होला सर भन्नुभएको छ। एसजेसिएल सान्जेनको कुरा गर्दा 260मा छ। अब यसको ठिक छ, एकदम त्यति धेरै बढिसकेको अवस्था होइन। पहिलो टार्गेट तपाईँको 280तिर हुन्छ, दोस्रो टार्गेट 300। बुलसम्म चाहिँ यो कम्पनी राम्रै जाला लाग्छ। तेस्रो टार्गेट 350। बुलतिर त फेरि पुरानो हाईतिर जालान् नै पक्कै पनि यी कम्पनीहरू। एमबिजेसी, आरएचपिएल, एसजेसिएल, एमबिजेसी पनि हेर्नुहोस्, उस्तै उस्तै कम्पनीहरू हुन्, ठुला प्रोजेक्टहरू हुन्। यी तिनवटा मध्ये एउटा कम्पनी चाहिँ मिड टर्मसम्मको लागि पनि किनेर राख्दा राम्रो हुने देखेको छु। त्यसमध्ये पनि राम्रो कुन छ भन्नुहुन्छ भने एमबिजेसी बुक भ्यालु यति, इपिएस यति, आरएचपिएल कति छ 94, एसजेसिएल उस्तै उस्तै रहेछन्, तिनटैको बुक भ्यालु 100 भन्दा तल देखियो, जुनसुकै किन्दा पनि ठिकै हुने देखियो है। एसजेसिएल भयो। नमस्ते है सर, हाल कतारबाट, धन्यवाद हजुरलाई, नमस्कार। तपाईँ एक दिन ठुलो विश्लेषक बन्नुहुनेछ, धेरै धेरै शुभकामना, तपाईँको यो आशीर्वाद लागिरहोस्। सर एनयुबिएलमा मेरो 851को डब्लुएस अब के गर्दा ठिक होला? एनयुबिएल अब बिस्तारै एभरेज गर्दा ठिक होला सर है। एचपिसी कस्तो छ सर, इन्क्लुड गर्नु भएन, गरेको छु सर। एचपिसी चाहिँ मैले जुन लिस्ट बनाएको छु त्यसमा चाहिँ गरेको छु नि, किन नगर्ने। तपाईँ यहाँ हेर्नुहोस् त, एचपिसी दोस्रोमा छ, यो राइट सेयर आउँदै गरेको कम्पनी हो, ठिकै होला, राम्रै होला सर, राम्रै कम्पनी हो है। यस्तै कम्पेरिजन र प्याटर्नमा अरू सेक्टरको पनि बनाइदिनु भन्नुभएको छ, जो हाइड्रो पावरको मैले कम्पेरिजन गरेर जुन बनाएको छु त्यस्तो भिडियोको अपेक्षा गर्नुभएको छ। ठिक छ सर, म बिस्तारै सबै सेक्टरको ल्याउँछु। र आजको लागि तपाईँका जिज्ञासाहरूको प्रतिक्रिया समाप्त भएको छ। तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। भोलिको लागि कुनै जिज्ञासा छ भने कमेन्ट गर्नुहोला। यति भन्छु र आजको बसाइबाट बिदा चाहन्छु। नमस्कार, शुभ सन्ध्या।